हेलो साथीहरू, नमस्ते। अनि सेवा सेवा र मम्स गार्डनबाट हजुरहरूलाई। अनि आज चाहिँ म यो मेरो कौसीमा के के तरकारी छ हजुरहरूलाई म टिपेर देखाउँछु है। अब बर्खाको सिजन चल्यो, अब खासै धेरै त सब्जीहरू त्यस्तो राम्रो त हुँदैन हो। अब बर्खामा त पानी धेरै पर्छ नि त, पानी धेरै परेको भएर खासै धेरै सब्जीहरू चाहिँ हुँदैन, पानीले बिगार्छ। तर पनि थोरै थोरै भए पनि त्यो भइरहेको छ हाम्रो। हेर्नुहोस् त है, हाम्रो सानो सानो परिवारलाई चाहिँ पुगिरहेको छ सब्जीले। तर बर्खामा चाहिँ अलिक त्यति धेरै राम्रो सप्रिँदैन सागसब्जी। हेर्नुहोस् न, यस्तो मजाले भइरहेको छ चिप्ले भेन्डी। अनि हजुरहरू को को नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू जोडिनु होला। अनि जति पनि मेरो सब्सक्राइबर साथीहरू हुनुहुन्छ, मलाई माया गरिदिनु भएको मेरो सब्सक्राइबर साथीहरूलाई चाहिँ मेरो एकदम हृदयदेखि धन्यवाद, मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। चिप्ले भेन्डी झन्डै छिप्पेछ हौ।
हिजो अस्ति टिपेको कति छिटो बढ्यो।
अनि नि यहाँ हेर्नुहोस् त साथीहरू, मेरो घिरौला कत्रो ठुलो भइरहेछ। अब विपना, तिमी र मलाई त यो एउटाले पुग्ने भयो, है, अनि परिवारमा चाहिँ विपना र म मात्रै हो।
मजाले पुग्छ। कत्रो लामो छ।
हेर्नुहोस् त है, हामी दुईजनालाई एउटै घिरौलाले भए पनि पुगिहाल्छ। यस्तो मजाले फलिरहेको छ है। अनि चिप्ले भेन्डी यस्तो मजाले फलेकै ल हेर, तिमी र मलाई त पुग्दैन त,
मजाले
मजाले पुगिहाल्छ नि होइन।
हजुर।
सानो परिवार भएको चाहिँ यही फाइदा गुल्टेको गुल्टै गर्छ त हौ। अनि अडिँदैन प्लेट पनि, यो पनि टिपिदिनु पर्यो हौ। क्याप्सिकम हेर्नुहोस् ल साथीहरू, कलिलो कलिलै छ तैपनि टिपिदिएको। अब बर्खामा पानीले धेरै चुटो भने पनि चाँडै बिग्रिन्छ नि त, त्यही भएर अलिक कलिलो कलिलोमै टिपिदिनु पर्यो। क्याप्सिकम त्यो त अलिक कलिलै छ, यहाँ छ नि, हेर्दै देख्दै थिएँ फेरि कता
यतापट्टिको बोटमा छ त, उतापट्टि, उतापट्टि पल्लोपट्टि छ, यसैको उतापट्टि के सानै छ त्यो।
यो यिनीहरू होस्, यिनीहरू अलिक सानै छ, अलिक सानै छ होस्। ए ल, यति भए तिमी र मलाई पुगिहाल्छ दुईजनालाई, धेरै पनि टिप्नु हुँदैन हौ। यहाँ कत्रो कत्रो भन्टा फलिरहेको छ हौ, देखाइदेऊ त साथीहरूलाई। यो चाहिँ डल्लो खालको भन्टा हो कि, हेर्नुहोस् ल है, यस्तो मजाले फल्दैछ है। यो चाहिँ झन्डै आधी केजीको जत्रो, एउटा नै झन्डै आधी केजीको जत्रो नै हुन्छ क्या यो फल्दाखेरि। यो अलिक कलिलै छ क्या, यो यस्तो छ।
अच्छा, उता उता
यहाँनिर पनि छ है, यस्तो मजाले। उता पर पर थुप्रै छ यहाँको।
माथि त कत्रो भएको छ कि क्या हो,
यो हेर न, नाभि नै झरेको छैन यसको।
कत्रो मजाको भएको छ।
यो होस्, अब अहिले नटिपौँ यो, अहिले तरकारी बढी हुन्छ तिमी र मलाई। अब चाहिँ हामी यो बिहान हो कि साथीहरू, अब यो तरकारी लगेर चाहिँ चट्ट लगाएर पकाएर खान्छौँ। हामी चाहिँ खाने खाने बेलामा मात्रै हामी चाहिँ टिप्छौँ। भनिदेऊ न त्यहाँबाट, तिमीले पनि भट्टाइदेऊ त।
फ्रेस फ्रेस तरकारी टिपेर खाने हो नि त हामी भनेको।
हामी चाहिँ ताजा भर्खर तरकारी पकाउने बेलामा चाहिँ कौसीमा पसेर हामी तरकारी टिप्छौँ।
कौसीमा आयो, तरकारी टिप्यो, खायो,
भनिदेऊ न, भन।
ताजा ताजा सब्जी।
अनि यो त कहाँ राख्नु?
साग पनि टिप्ने नि।
अलिकति साग पनि टिपौँ है। यो लट्टेको साग चाहिँ थुप्रै भयो हामीले नटिपेको, छिप्पिनु छिप्पिनु खोज्दै रहेछ हौ। टिपिबस्नुपर्छ नि त यो लट्टेको साग, जति टिपो उति कलिलो कलिलो आइरहन्छ हो, झन्डै छिप्पिएछ यो पनि। जस तरकारी त हामीले धेरै भयो नि नकिनेको,
ल्याउनु परेकै छैन नि अलिक किनेर।
अनि हामीले लगभग तरकारी बाहिरको किनेर खाएको छैन। अब यही हो, अलिकति टमाटर होइन, टमाटर चाहिँ हामी किन्छौँ, टमाटर प्याज चाहिँ। यो सागसब्जी चाहिँ हामी किन्दैनौँ। यतापट्टि छ सागसब्जी चाहिँ हामी किन्दैनौँ, हामीलाई चाहिँ यहीँ कौसीबाटै टन्न पुग्छ। अनि अलिअलि साथीभाइलाई वल्लो घर पल्लो घर दिन पनि पुगिरहेछ नि। यो त झन्डै छिप्पिसकेछ, होस् बिउ बस्न लागिसकेको रहेछ। यो लट्टे त कम्ता मिठो छ त। बर्खामा जस मान्छेहरूको कति किरा लागेर के के भएर खानु पाइँदैन होइन तरकारीहरू, तर यहाँ त अलिकति हामीले त खानु पाइरहेछ सब्जी। यहाँनिर बोडी पनि छ, अस्ति भर्खर टिपेको होइन यहाँको बोडीहरू, फेरि हेर न फलिरहेछ।
हजुर। फेरि
हेर्नुहोस् त साथीहरू, यो बोडीहरू मजाले फलिरहेछ, अस्ति भर्खर टिपेको फेरि अहिले। अनि सबैजनाको बर्खामा झुसुल किरायो झुसुल किरायो भनेर भन्छन् है सबैजनाले, तर हाम्रोमा चाहिँ झुसुल किरा छैन है साथीहरू। यो झुसुल किरा पनि अलिकति सरसफाइ गरिरह्यो, बेला बेलामा आएर बोट बिरुवाहरूको सरसफाइ गरिरह्यो भने खासै किरा पर्दैन। अब मान्छेहरू बर्खा लाग्यो पानी पानी छ भनेर सिकसिकाएर आउँदैन नि त होइन, बारीमा अब यसो चलाइबस्दैन होइन। त्यस्तो भयो भने चाहिँ किराहरूले एट्याक गर्छ हाम्रो बिरुवाहरूलाई। अनि हामी चाहिँ बेला बेलामा आएर सरसफाइ गरिराखेको हुन्छौँ, हेरिराखेको हुन्छौँ नि त। अनि यस्तो ड्रागन फ्रुटहरू चाहिँ मजाले लागिरहेछ। उ यहाँ कत्रो ठुलो ठुलो टिप्ने बेला भइरहेछ। अस्ति योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले टिप्यौँ नि, कत्रो ठुलो थियो त्यो, झन्डै आधी केजीको जत्रै थियो। अब क्यामेरामा चाहिँ कत्रो देखियो थाहा भएन, तर धेरै नै ठुलो थियो नि।
कत्रो थियो नि, एक हातको भन्दा ठुलो थियो।
अनि आधी केजी जत्रो जत्रै थियो है।
हजुर।
हेर न, पानी पर्दा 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 बल्ल दिन अलिकति आज खुलिरहेछ। कस्तो मजाले साग भइरहेछ, पुग्छ होला हौ नि हामीलाई यति भयो नि।
पुग्छ, धेर पनि हुन्छ।
अनि यतापट्टि यहाँ खोर्सानी पनि पाकिरहेको छ।
खोर्सानी।
कसो गर्ने हेर्नुहोस् ल साथीहरू, हामीलाई त चराले एकदम धेरै दुःख दिन्छ। अनि साग यो अगाडिको भिडियोमा हामीले रोपेको साग रोपेको हजुरहरूलाई देखाएको थियो है। यति मजाले हुर्किसकेको छ साग चाहिँ, तर पनि चराबाट बचाउनुलाई हामीले यो जाली चाहिँ राख्नै पर्छ, नत्र त चराले एउटा केही राख्दैन हो। यता पनि पो रहेछ हौ सिमी त टिप्नु पर्ने त थुप्रो पो रहेछ हौ तरकारीहरू त टिप्नु त। आमामा लु
त्यो तल त्यो एउटा छिप्पी पो गइसकेछ।
सिमी
हजुर।
यहाँ।
अन्त नि यो सिमीको चाहिँ एउटै बानी नराम्रो कि अलिकति टिप्न ढिलो भयो भने छिप्पिहाल्ने के, टिपिहाल्नु पर्ने के यो चाहिँ नि। यो सिमी चाहिँ म चाहिँ चाउमिनमा एकदम मिठो लाग्छ, हामी चाहिँ चाउमिनमा खान्छौँ नि यो।
हजुर मिठो हुन्छ नि त।
अनि राख्ने ठाउँ पनि भएन। आयो अगाडि चाहिँ तिमीलाई अलि अगाडि चाहिँ तिमीलाई फर्सी र लौकाले टाउको दुखाएको थियो होइन। अब हेर है घिरौला यहाँ पुरा फल्नु सुरु भइरहेछ, घिरौला यहाँ पनि छ।
यता पनि यता पनि उता पनि घिरौलै घिरौला।
अनि अब फेरि घिरौलाले टाउको दुख्ने भयो
फर्सी फेरि फल्दैछ त।
हो। यो चाहिँ कति साह्रो नि फलेको बोटमा, हाँगाइभरि तलैबाट लर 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 भएर
अस्तिको भन्दा यो धेरै फलेछ नि बोटमा।
यस्तो मजाले भइरहेको छ। अनि गऱ्यो भने चाहिँ के हुँदैन र, सबै कुरा हुन्छ है साथीहरू गऱ्यो भनेदेखि चाहिँ। अनि हजुरहरूले पनि कौशी खेती चाहिँ गर्नु होला। मैले सुरुमा कौशी खेती गर्दाखेरि चाहिँ त्यो चामलको बोरा हुन्छ नि, यो बोरा काटेर बनाएँ। अनि त्यहाँदेखि चाहिँ अनि फेरि गमला किनेँ, यो प्लास्टिकको गमलाहरू किनेँ। त्यहाँदेखि फेरि यसरी ड्रम काटेर, यस्तै ड्रम काटेर स्ट्यान्ड बनाएर गरेँ। अब डाइरेक्ट यस्तो गर्नु त अलिकति हामीलाई पनि अनुभव हुँदैन नि त, त्यही भएर मैले पनि फर्स्टमा चाहिँ बोराबाट सुरु गरेकै, चामलको बोराबाट। अनि हजुरहरू कोही कौशी खेती गर्नुभएको छैन भनेदेखि हजुरहरूलाई इच्छा छ, मेरो भिडियो हेर्नुभयो, कसैलाई इच्छा लाग्यो भनेदेखि चामलको बोरा काटेर त्यो झोलाबाट पनि सुरु गर्नुहुन्छ, सुरु गर्नु सक्नुहुन्छ। अब पहिले अनुभव लिनु पर्यो, अनि त्यस पछाडि अनि बिस्तारो बिस्तारो अनि बढाउँदै जाँदा हुन्छ। मैले चाहिँ यो कौशी खेती गरेको चाहिँ 10-12 वर्षै भइसकिसक्यो नि त, त्यही भएर मैले यो स्ट्यान्ड बनाएको छु। लगभग मेरो सिजनको तरकारीहरू चाहिँ मैले किनेर खानु पर्दैन, बजारमा गएर किनेर खानु पर्दैन। अनि अहिले चाहिँ हामी सानो परिवार हुँदा पनि हामीले किनेर चाहिँ खाएको छैन। हजुरहरूले पनि गर्नु होला। अनि कति गर्नु गर्नु भनेको भनेर चाहिँ हजुरहरूले त्यसरी नसोच्नु होला। म चाहिँ हजुरहरूले पनि गर्नुहोस् भनेर चाहिँ जे होस् अब गर्नुहोस् भनेर इच्छा जगाइदिएको मात्रै हो, कर लगाएको चाहिँ होइन है हजुरहरूलाई। हेर्नुहोस् त है, गऱ्यो भने यत्रो तरकारी हुन्छ, सिजनको आफ्नो विषादी मुक्त तरकारी, अर्ग्यानिक तरकारी यसरी खान पाइन्छ। अब हेर्नुहोस् न यहाँ मेरो खोर्सानीहरू छ, मलाई वर्षभरि पुग्ने खोर्सानी यहीँबाट निस्किन्छ। म खोर्सानी कहिल्यै किन्दिनँ। यो फलेपछि टिप्दै सुकाउँदै राख्छु हो, सुकेको खोर्सानी हुन्छ। मलाई त्यो सुकेपछि वर्षभरि मलाई पुग्छ खोर्सानीले, म कहिल्यै किन्दिनँ खोर्सानी। उतापट्टि उयो टिप्नु पर्यो।
चराले हेर्नु न त्यहाँ फुलकोपी।
अनि अब त्यहाँ पानी हालेन भने चराले यस्तो दुलो पारेर घन्टङ घन्टङ खनी त हाल्छ हो। यो मेरो माछे खोर्सानी पानी धेर भएर हेर्नुहोस् न साथीहरू, बोटै कस्तो ओइलाइराखेको छ है। अब पानी हालेन भने माटो सुक्खा, अलिकति सुक्खा देख्ने बित्तिकै चराले सुरु गरिहाल्छ, सबै जरा कोट्याइदिइहाल्छ। पानी हाल्यो भने अलिक उयो भइहाल्छ, खोर्सानीहरू पनि अलिक ओइलाएको जस्तो हुन्छ।
पानी थोर हुँदा चरालाई रमाइलो, पानी धेर हुँदा बोटलाई बिजोक।
अन्त त्यही भएर चाहिँ आज कति कति चाहिँ थरी सब्जीहरू टिप्यो ल हेर न। अनि हजुरहरूले पनि त्यही भएर गर्नुहोला, मैले भन्छु फेरि पनि। ल अब कोपीलाई चाहिँ ड्याङ उठाउनुपर्छ ल भनेर। अब त्यो चाहिँ तिमीले जानेछौ नि मजाले, के भन्छ अरे ड्याङ उठाउनु भन्छ अरे तिमी।
हजुर, ड्याङ लगाउनु भन्छ नि।
ड्याङ लाउनु हो, त्यस्तो बनाऊ ल। ए उयहाँको खोर्सानी पनि टिप्छु है म, यहाँको खोर्सानी।
कति धेरै पाकेछ है।
अनि हो यो त कति पिरो छ साथीहरू, यो त राँगे खोर्सानी। यो खोर्सानीको बिजन माग्ने चाहिँ धेरै साथीहरू कमेन्टमा आउनुभयो, तर कन्ट्याक्ट नम्बर दिनु भएन। अब मैले कसरी दिने हजुरहरूलाई? हजुरहरूले कन्ट्याक्ट नम्बर पनि दिनु भएदेखि चाहिँ म कन्ट्याक्ट नम्बरमा फोन गरेर हजुरहरूलाई दिन्थेँ। अब हेर्नुहोस् न कसरी दिने, मैले कन्ट्याक्ट नम्बर नै छैन। यो चाहिँ एकदम मिठो, एकदम मिठो छ। पिरो पनि असाध्यै पिरो छ हो यो खोर्सानी। एउटै खोर्सानीले कति पुग्छ नि विपना यो हामीलाई।
अस्ति टिपेको सकेकै छैन।
अन्त पुरा
अस्ति फर्स्ट टिपेको त हिजो अस्ति सक्यो।
यो डल्ले यो राँगे खोर्सानी।
हजुर, अस्ति टिपेको त झन् एउटा पनि सघाएको छैन।
अनि एउटा खोर्सानीले हामीलाई लगभग एक हप्ता पुग्छ हौ, होइन?
हजुर,
एकदमै पिरो छ क्या यो। पिरो, ज्यादा पिरो खाने मान्छेहरूलाई चाहिँ यो चाहिँ एकदम एकदमै ठिक हुन्छ। हेर्नुहोस् न ल, यति नै टिपौँ।
उतापट्टि पनि छ, उतापट्टि गमलातिर हाँगा गएको छ नि एउटा।
कता? ए यहाँ पनि रहेछ। हेर्नु त साथीहरू, अब हजुरहरूलाई बिजन दिन्थेँ हो, हजुरहरूको कन्ट्याक्ट नम्बर भएन। यो चाहिँ मेरो डल्ले खोर्सानी, कालो खालको डल्ले खोर्सानी है। कस्तो धेरै फलेको छ कालो खालको डल्ले खोर्सानी, ठाडो ठाडो परेर फलिरहेछ। यहाँ देखाइदेऊ न यता अलिकता, हेर्नुहोस् त है, यता माथिबाट हेर्नुहोस् त है, कति धेरै छ है।
कति धेरै हाँगै पछि छ।
अनि यो पनि एकदमै मिठो, एकदम स्वादिलो खालको डल्ले खोर्सानी छ, कालो खालको, हरियो खालको, अनि आकाशतिर फर्केर फल्ने, जमिनतिर फर्केर फल्ने सबै खालको छ है। यहाँनिर चाहिँ मेरो खोर्सानी चाहिँ धेरै खालको छ। अनि यहाँनिर मैले यो लहरा के अरे टुप्पा खाने, मुन्टा खाने फर्सी रोपेको थिएँ, यसको पनि म मुन्टा काटिदिन्छु।
मुन्टा खाने फर्सी।
आइरहेको छ मुन्टा, एक दुईवटा भए पनि काटिदियो भने एउटाबाट दुईवटा हुन्छ। एकदेखि दुई, दुईदेखि चार हुँदै जान्छ। त्यही भएर यतिले के हुन्छ र, यति फर्सीको मुन्टा किन टिप्नु भएको भनेर सोच्नुहुन्छ भने चाहिँ यो हामीले एउटालाई दुईवटा बनाउनुलाई टिपेको है। यो चाहिँ हेर्नुहोस् त ल, यति सब्जी भयो। यो ठुलो भन्टा त टिपिदिउँ कि क्या हो
उसो अर्कोचोटि टिप्नु, सब्जी तरकारी धेरै भइसक्यो।
नि, तर धेरै हुन्छ नि सब्जी। ल हेर्नुहोस् त साथीहरू, यत्रो सब्जी भयो। अनि अब चाहिँ साथीहरू कोपीको बिरुवाको ड्याङ उठाउँछौँ ल हामी।
झऱ्यो।
यो चाहिँ हामीले 60 दिने कोपी रोपेको फुलकोपी, तर यो 60 दिनमा चाहिँ तयार हुँदैन। खेतबारीमा किसानहरूले गरेको भएदेखि चाहिँ अब उहाँहरूले चाहिँ 60 दिनमा रेडी पार्नुहुन्थ्यो होला, तर हाम्रो चाहिँ 60 दिनमा चाहिँ रेडी हुँदैन। जे होस् दसैँमा चाहिँ खानालाई मजाले हुन्छ, म दसैँमा चाहिँ मजाले फक्रिसक्छ हो। यसलाई चाहिँ हामीले यो बट्टलले छोपी छोपी यतिको हुर्कायौँ। अनि आज चाहिँ बट्टलबाट निकालेर यसको गोडमेल गर्दैछौँ। यो दसैँमा चाहिँ मजाले हुन्छ यो कोपी।
अनि म एक्लै खान्छु,
खाऊ, फेरि टाउको दुखिन्जेल हुन्छ तिमीलाई यति धेरै।
एक्लैले खाइ पनि सक्नु, तपाईँ आइन्जेल राखिराख्छु म।
तर आइपुग्छु म पनि खानुलाई यो कोपी खानु। ल हेर्नुहोस् ल साथीहरू, हामीले यस्तो मजाले कोपीको ड्याङ उठाएर अब यति गरिदिएको छ, अब चराले के भन्ने हो।